हामीलाई श्रमले के सिकाउँछ भन्दाखेरि मेलमिलाप गर्न सिकाउँछ, मिलेर काम गर्न सिकाउँछ। अनि म अहिले नजाँदा एकदम अलिक नराम्रो फिल गरिरहेको छु। मेरो यही मातृभूमि, यही जन्मभूमि मलाई प्यारो छ। म यो नेपालमा जन्मिनु चाहिँ एकदम गौरव फिल गर्छु म। मेन गरी त युवाहरू देश छोडेर नजाउन्। अब युवाहरू देश छोडेर जानु उनीहरूको गल्ती होइन, देशमा सिस्टमै त्यस्तो छ, भ्रष्टाचार छ, काहीँ काम जब छैन, महँगाइ बढिराखेको छ।
मुखबाट मलाई प्रधानमन्त्रीको कुर्सी देऊ, म देश चलाउँछु भनेको प्रत्यक्ष पनि हामीले देख्न पनि सकिन्छ
हो त, उहाँलाई प्रधानमन्त्री, उहाँले 6 महिनामा धेरै विकास गरिसक्नुहुन्थ्यो। खै अहिले त सक्नु भएन त अहिलेको प्राइम मिनिस्टरले। मलाई कुनै पार्टीको मान्छे चाहिँदैन, मलाई मेरो देश प्यारो छ। देशमा जोसुकै आउन् तर भ्रष्टाचार नगरून्, देशको विकास गरून्। सबै नेतालाई म राम्रो भन्छु, मान्छु, राम्रै मान्छु। हुन त अब गणतन्त्रमा के को राजा, त्यही पनि अरू देशमा पनि गणतन्त्र छ त, खोइ त्यहाँ राजाकै फोटो छ, देश एकीकृत गर्नेकै फोटो छ। राम्रो बोल्दाखेरि यस्तो हुन्छ। अब विरोधीहरूले यही भिडियोलाई पनि काटेर के के गर्छन्। अब नेपाली जनता भेडा भएर भयो, नेपाली जनताले कहिले बुझ्ने कसले काम गरिरहेछ, को फिल्डमा आइरहेछ, कसले गरिरहेछ, को जनताको लागि बोलिरहेछ, कसले चाहिँ राम्रो काम गरिरहेछ, त्यो बुझ्नु पर्यो। देशको लागि बोल्न जो पनि पाउँछ, हामी पनि देशको नागरिक हौँ। कति चाहिँ बुढाखाडा नेतालाई दिने, कति चाहिँ भ्रष्टाचार गर्न दिने हामीले? के नेपाल भनेको अस्तित्व नै नरहोस्? यसको एकदम जिम्मेवारी बोकेको युवा हौँ, जेनजी हौँ, हामीले बोल्न नपाउने, हाम्रो देश विकास होस् भन्न नपाउने? कोरिया हामीभन्दा अगाडि गइसक्यो भनेपछि हाम्रो देश कहाँसम्म विकास भइरहेछ? बालबालिकाहरू अहिले त्यो जुम्ला हुम्लातिर पढ्न पाएको छैनन्, खान पाएको छैनन्। तपाईँहरूले भोट हाल्दाखेरि चाहिँ भदौ 23 र 24 गते एकदम सम्झिनु पर्ने हुन्छ, त्यो सम्झिनै पर्छ। तपाईँ खरानी भइसकेको देशलाई बचाउनु पो गएको त हौ। विरोधीहरू पनि के साह्रो, दोषीहरूलाई पक्रिन सक्नु भएन, पहिलाको त्यो फाइलहरू निकाल्न सक्नु भएन। नेपाली कम्युनिस्ट पार्टीमा आएपछि चाहिँ त्यो पार्टी प्रचण्डज्यूको हो। अनि फेरि उहाँहरू त पहिला पनि मन्त्री भइसक्नु भयो।
धरानमा मनोज भट्टराईले गरेको केही काम याद छ?
याद यो त उताको धारा घर याद छ। त्यहाँ ड्रेन त्यो पहिला धेरै बाढी आउँथ्यो, त्यो हल्का उहाँले बनाउनु भएको छ। अनि त्यहाँ उता रेलवेमा त्यो बस्ने ठाउँ पनि उहाँको पनि योगदान छ त्यहाँ।
मनोज भट्टराई भन्दा हर्क साम्पाङले कति धेरै काम गरेको छ तपाईँको विचारमा?
उहाँहरूमा त तुलना गर्नै मिल्दैन। गर्न मिल्छ त उहाँको तुलनामा त? अब यी खोलालाई सुन बनाउनु भयो, जङ्गल यो सकेको सुकेको जङ्गललाई हरियो फुल। तर श्रमदान चाहिँ निरन्तर गरेको भए चाहिँ राम्रो हुन्थ्यो। गुनासो त धेरै छ, तर अब पोख्ने ठाउँ छैन, नपोखौँ त्यो गुनासो। अब उहाँ मेयर हो, हामी त जनता हो, हामी बढी बोल्यो भने त गाह्रो पर्छ। घर दैलो जाँदाखेरि के के काम गरिदिने, साग काटिदिने, अनि उखु बोकिदिने, अनि के के हो के के काम गरेर मक्ख पार्नु खोजेको। गरिब दुखीको आवाज बोल्नुहुन्छ, बुझ्नुहुन्छ। उहाँले माटो प्रेम गर्नुहुन्छ, माटोलाई छुनुहुन्छ। कोही अरू जस्तो चिल्लो गाडीमा अनि त्यो टलक्क परेको जुत्तामा त्यो कालो कोट प्यान्ट लगाएर त अनि पुरै हेयरस्टाइल बनाएर त हिँड्नु भएको छैन। हर्क साम्पाङज्यू चाहिँ यसो विचार गर्दा उहाँको धेरै राम्रो काम, योगदान धेरै नै छ भनेर चाहिँ मलाई उहाँ मनपर्छ। अनि उहाँ जस्तै चाहिँ धेरै नै हुनुहुन्छ, बालेन शाहजी हुनुहुन्छ, जस्तै रवि लामिछानेज्यू पनि राम्रै हुनुहुन्छ, सबैजना हुनुहुन्छ। अहिलेको यो जुन जेनजी आन्दोलन पश्चात आएको सबै नयाँ नेताहरू चाहिँ केही परिवर्तन गर्छु भनेर आएको हो।
स्क्रिनमा चाहिँ एकजना भाइलाई ल्याएको छु र उहाँको परिचय तपाईँले उहाँबाट नै सुन्न सक्नुहुनेछ र यहाँलाई स्वागत छ भाइ।
नमस्कार, मेरो नाम चाहिँ रुबिन्दर नाल, म धरान 17मा बस्छु।
योभन्दा अगाडि पनि तिमीले यति धेरै कामहरू गर्दै गर्दा प्रत्येक तिमी श्रमदानमा पनि खटिरहेको छौ र तपाईँलाई श्रमदानको बारेमा एकपटक हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
श्रमदान, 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 मलाई श्रमदान देऊ। त्यो भन्नुको अर्थ श्रम गर्यो र देश बन्छ, देश बन्यो भने विकास हुन्छ। श्रम ठुलो कुरा हो, श्रम गर्नुपर्छ भन्ने चाहिँ म सबैजनालाई भन्छु, किनभने श्रम बिना केही पनि सम्भव छैन। यो जुनै पनि चिज श्रमबाटै बन्छ, यो कप पनि श्रमबाट बनिएको हो।
यसमा चाहिँ यति धेरै तिमीले श्रमदान अब हर्क साम्पाङ, मेयर हर्क साम्पाङलाई सघाउँदै हुनुहुन्छ। यसमा चाहिँ जुन तिमीले यति सानै उमेरमा कति धेरैले बाल श्रम भयो भन्ने पनि अब दर्शकहरूको कुरा छ नि त, त्यो बाल श्रम भयो भन्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
बाल श्रम, त्यो बाल श्रम भनिँदैन, त्यसलाई चाहिँ के भनेर बुझ्नुपर्छ भन्दाखेरि त्यो बाल श्रम भन्दा पनि त्यो बालबालिकाले चाहिँ आफ्नो मन, आफ्नो स्वइच्छाले, आफ्नो आफ्नो राजी खुसी भएर आफूले चाहिँ केही देशको लागि योगदान दिन, देशलाई बचाउनु, देशको यो आर्थिक अवस्थालाई राम्रो बनाउनुलाई चाहिँ बाल श्रम भनिँदैन। त्यसलाई उहाँहरू बालबालिकाहरूले आफै गरेको, त्यो देशको लागि गरेको हो।
अनि भनेपछि अब अहिले 21 गते, हाम्रो फागुन 21 गते इलेक्सन अब चुनाव पनि आउँदैछ, त्यसमा चाहिँ धेरैजना उठेको छन् उसमा तपाईँलाई सांसदको लागि, त्यसमा तपाईँहरूले के भन्नुहुन्छ ल, त्यसमा चाहिँ को जितोस् भन्ने लाग्छ त तपाईँको विचारमा चाहिँ?
जसले देशलाई माया गर्छ, जो चाहिँ माटो प्रेमी छ, जो चाहिँ माटोसँग खेल्छ, जो चाहिँ गरिब दुखीसँग बोल्छ, जो चाहिँ गरिब दुखीसँग जो बोल्छ, उनीहरूको कुरा सुन्छ, उनीहरूसँग उनीहरूको फिल्डमा गएर काम गर्छ, उसलाई राम्रो गर्नुपर्छ हामीले। जो कि हर्क साम्पाङ हुनुहुन्छ, उहाँले माटो प्रेमी हुनुहुन्छ। म चाहिँ केही भन्दिनँ, धेरै कुरा बोल्दिनँ म। उहाँले चाहिँ काम गर्नुहुन्छ, उहाँलाई चाहिँ जिताउनु पर्छ भन्ने म भन्छु। तर अब धेरै नै हुनुहुन्छ राम्रो काम गर्नुहुने, उहाँहरूलाई पनि राम्रै हुनुहुन्छ, जितको शुभकामना छ उहाँहरूलाई पनि। तर हर्क साम्पाङज्यू चाहिँ यसो विचार गर्दा उहाँको धेरै राम्रो काम, योगदान धेरै नै छ भनेर चाहिँ मलाई उहाँ मनपर्छ। अनि उहाँ जस्तै चाहिँ धेरै नै हुनुहुन्छ, बालेन शाहजी हुनुहुन्छ, जस्तै रवि लामिछानेज्यू पनि राम्रै हुनुहुन्छ, सबैजना हुनुहुन्छ। अहिलेको यो जुन जेनजी आन्दोलन पश्चात आएको सबै नयाँ नेताहरू चाहिँ केही परिवर्तन गर्छु भनेर आएको हो। अब सबैजनालाई पालो त दिनुपर्छ, तर हर्क साम्पाङज्यूलाई एकचोटि पालो दिनुहोस्, अनि के हुन्छ त्यो त अब समयले बताउँछ।
अहिले चाहिँ अब जुन सुनसरी क्षेत्र नम्बर 1 मा चाहिँ चर्चामा आएको हाम्रो माटोबाट हर्क साम्पाङ, त्यसपछि यता हाम्रो टिकाजी हुनुहुन्छ एमालेबाट, अनि त्यसपछि हाम्रो घन्टी पार्टीबाट पनि हुनुहुन्छ। त्यसमा चाहिँ हाम्रो सरिन तीनजना मध्येबाट तपाईँको चोइसमा परेको साँच्चै आउनै पर्ने नेता चाहिँ कसलाई जस्तो लाग्छ भनिदिनुहोस् न उसको बारेमा, र किन आउन तपाईँलाई त्यो चाहेको किन र त्यसले के गर्न सक्छ भन्ने कुरा चाहिँ के छ तपाईँको?
अब सरिन तामाङज्यू अनि मनोज भट्टराईज्यू अनि हर्क साम्पाङज्यू चाहिँ कम्पिटिसनमा हुनुहुन्छ। अरू त त्यति नाम थाहा भएन, उहाँहरू कम्पिटिसनमा हुनुहुन्छ। जे होस् चर्चित नेता कम्पिटिसन दौडमा हुनुहुन्छ। उहाँले चाहिँ राम्रो काम गर्नुभएको छ के, अरूले जस्तो भ्रष्टाचार मात्र गर्ने अनि काम गरिस् भन्दा अँ गरे मात्र भन्ने तर नगर्ने, त्यस्तो हुनुभएको छैन। आफै गएर काम गरिरहनु भएको छ आफै। अब के भन्नु खोज्दा पनि उहाँले चाहिँ लुगा चाहिँ पुरै फाटेको लगाउनुहुन्छ। अरू अहिलेको नेताहरू अहिले तपाईँले सामाजिक सञ्जालमा हेर्नुभएको होला, पुरै चुनावको समयमा आएपछि पुरा घर दैलो जाँदाखेरि के के काम गरिदिने, साग काटिदिने, अनि उखु बोकिदिने, अनि के के हो के के काम गरेर मक्ख पार्नु खोजेको। तर उहाँले त चुनाव अगाडिदेखिकै काम गर्नुभएको छ। उहाँले चुनावको अगाडिदेखि नै काम गर्नुभएको छ। उहाँलाई देशको माया छ, उहाँले गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ भनेरै हो।
भनेपछि अब यसपालि क्षेत्र नम्बर 1 मा हाम्रो सुनसरी क्षेत्र नम्बर 1 मा चाहिँ हर्क साम्पाङले चाहिँ मत ल्याउन सकेन भने तपाईँले यो बोलेको चिजहरू त खेर गयो नि त, त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? जस अब उसले चाहिँ मत ल्याएन, इनकेस अर्कै अब स्वतन्त्रको हाम्रो यता माओवादीको अनि त्यस्तै गरी यता एमालेको टिमहरूले जित्नुभयो भने त तपाईँले भनेका कुराहरू त सबै फ्लप खायो नि त, के भन्नुहुन्छ यसमा चाहिँ?
म के भन्न चाहन्छु भने अब म धेरै बोल्दिनँ, जो जिते पनि हाम्रो देशलाई चाहिँ केही नहोस्, देश शान्ति सुरक्षा राम्रो होस्। त्यो भदौ 23 र 24 गतेको जस्तो त्यो फेरि नदोहोरियोस्। अनि त्यस्तै अब देशमा त्यस्तो नराम्रो घटना नघटोस्, विकास होस्। मेन गरी त युवाहरू देश छोडेर नजाउन्। अब युवाहरू देश छोडेर जानु उनीहरूको गल्ती होइन, देशमा सिस्टमै त्यस्तो छ, भ्रष्टाचार छ, काहीँ काम जब छैन, महँगाइ बढिराखेको छ। लाग्छ भने देशलाई चाहिँ अब राम्रो बनाउनु पर्छ भन्ने सोच छ भने चाहिँ हर्क साम्पाङलाई जिताउनुहोस्। तर अब देशकै माया लाग्दैन, माया त कसलाई लाग्दैन, सबैलाई लाग्छ। अब देशलाई गरिबको गरिब रहोस् भन्ने लाग्छ भने चाहिँ अब अरू नेतालाई भोट दिँदा हुन्छ।
यसमा त अनि अब तपाईँले पनि हेर्नुभएको होला, मेयर हर्क साम्पाङले धेरै मिडियामा पनि अहिले चर्चामा छ। हर्क साम्पाङले के भन्नुभएको छ भने छेत्री बाहुन र कामी दमाईलाई चाहिँ ल्याउनु हुँदैन भन्ने एउटा जुन ट्रोल भइरहेको क्लिप्सहरू छ नि, त्यसको बारेमा चाहिँ के भन्न चाहन्छौ?
अब म बढी बोल्न चाहिनँ। उहाँले चाहिँ अब राम्रो काम गरिरहनु भएको छ, त्यो नराम्रो त उहाँको विरोधीले हो। जति राम्रो काम गरिन्छ त्यति उसको विरोधी बढ्छ, उसको पक्षमा उसको विरोधी बढी छन्। अब विरोधीहरूले चाहिँ देशको माया लाग्दैन हो नि। हर्क साम्पाङज्यूको बारेमा विभिन्न क्लिपहरू चाहिँ काटेर काटेर बनाएर एडिट गरेर थपेर त्यो विभिन्न शीर्षक लेखेर गरेका छन्।
यसमा चाहिँ भनेपछि तपाईँको प्रदेश नम्बर 1 को यो क्षेत्र नम्बर 1 सुनसरीमा चाहिँ तपाईँलाई हर्क साम्पाङलाई नै समर्थन छ तपाईँको साइडबाट चाहिँ?
होइन, अब सबै नेताहरू चाहिँ आफ्नो ठाउँमा चाहिँ सबैजना ठिकै हुनुहुन्छ, ठिकै हुनुहुन्छ। अब हर्क साम्पाङज्यू पनि त्यति असल चाहिँ पुरै भन्दिनँ म उहाँलाई, उहाँमा पनि केही कमजोरी होला। प्रत्येक मान्छेमा एउटा न एउटा कमजोरी हुन्छ, यानि कि भगवान्मा नि एउटा कमजोरी त हुन्छ हुन्छ भने त उहाँ त मान्छे, उहाँ त अरू नेताभन्दा त उहाँ त झन् 100 गुणा राम्रो हुनुहुन्छ। उहाँले गरिब दुखीको आवाज बोल्नुहुन्छ, बुझ्नुहुन्छ, उहाँले माटो प्रेम गर्नुहुन्छ, माटोलाई छुनुहुन्छ। कोही अरू जस्तो चिल्लो गाडीमा अनि त्यो टलक्क परेको जुत्तामा त्यो कालो कोट प्यान्ट लगाएर त अनि पुरै हेयरस्टाइल बनाएर त हिँड्नु भएको छैन।
भनेपछि उसको काम र उसको लवाइ खवाइले चाहिँ तपाईँलाई प्रभाव पारेको भनौँ न, होइन, सकारात्मक प्रभाव परेछ समुदायमा भन्ने तपाईँलाई लाग्छ। यसमा भनेपछि त तिम्रो कुरा आधारले, तपाईँको जुन कुराको आधारले त मेयर हर्क साम्पाङले मात्रै धरान बनाएको छ, अरू नेताहरूले केही गरेको छैन।
होइन, अब भन्न त भन्नुहुन्छ कति धेरैले, यो फुच्चे बढी बोलो, यो यसले यस्तो उस्तो भन्नु भएको छ। अब म पनि नागरिक हो, म पनि एउटा जेनजी हो, मलाई पनि यो देशको माया छ, यो देशको जिम्मेवार व्यक्तित्व म पनि हो नि त। यो देश मेरो पनि हो, मैले नि बोल्न पाउने अधिकार पाएको छु। अब यो भन्दै गर्दा मैले नराम्रो तरिकाले भन्न खोजेको होइन, उहाँलाई सपोर्ट गर्न त पाउनुपर्छ नि त। तर मैले उहाँ राम्रो हुनुहुन्छ मात्र के भन्न खोजेको हो भने उहाँले चाहिँ देश बनाउनुहुन्छ। उहाँले नेताहरूलाई प्रवेश गर्नै दिएको छैनन् पार्टीमा, निकालेको निकाले, जेल पठाएको पठाइ गर्छन्। अब कति चाहिँ निकाल्ने, राम्रो नेतालाई कति चाहिँ हेला गर्ने, उनीहरूलाई पनि चान्स पाउनुपर्छ। हामी जनता पनि मूर्ख भएर भएन। अब हामीले एकचोटि ठक्कर खायौँ, दुईचोटि खायौँ, तिनचोटि खायौँ होला, तर बारम्बार ठक्कर खाँदै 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 देशलाई खोक्रो बनाउने हो। अब देशलाई चाहिँ हामीले अब पनि केही गरेनौँ भने, राम्रो नेता आएनन् भने यो देश रहन सक्दैन, नरहला भन्ने छैन।
यसमा अब जुन तपाईँले अहिले सामाजिक सञ्जालहरू पनि हेरिराख्नु भएको छ, यसमा त जब हर्क साम्पाङ मेयरबाट राजीनामा दिइसकेपछि उसले गरेका कार्यहरू जस्तै भनौँ श्रमदान नै, अहिले श्रमदान प्रत्येक पहिला चाहिँ शनिबार शनिबार श्रमदानहरू हुन्थ्यो धरानमा, अहिले श्रमदान पनि रोकेको छ। यो कारण के जस्तो लाग्छ आफूलाई?
त्यो चाहिँ अब हर्क साम्पाङज्यू नभएर हो, उहाँ आएपछि फेरि हुन्छ। अनि त्यो त अब मलाई धेरै थाहा भएन, तर श्रमदान चाहिँ निरन्तर गरेको भए चाहिँ राम्रो हुन्थ्यो।
अनि सँगसँगै अब श्रमदान सँगसँगै पछि श्रमदान निरन्तर हुन्छ भन्ने कुरा तपाईँले जोड्नुभयो। त्यसपछि हर्क साम्पाङले देशभक्ति गीतहरू गाएका प्रत्येक ओसो पाठहरूमा पहिला जङ्गलैभरि गुन्जिन्थे, जङ्गलैभरि बस्थे, तर अहिले त्यो पनि बन्द गरेको छ। त्यसबारेमा के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ अब अहिलेको कार्यकारी मेयर ऐन्द्र बेगा लिम्बूज्यूलाई चाहिँ गएर सोध्नुपर्ने हुन्छ, उहाँले के कारणले बन्द गर्नुभयो भनेर। त्यो मलाई सोधेर हुँदैन।
यसमा चाहिँ बन्द भयो, तपाईँको गुनासो केही छैन?
गुनासो त धेरै छ, तर अब पोख्ने ठाउँ छैन, नपोखौँ त्यो गुनासो। अब उहाँ मेयर हो, हामी त जनता हो, हामी बढी बोल्यो भने त गाह्रो पर्छ। अब उहाँले किन बन्द गर्नुभयो भनेर चाहिँ उहाँलाई नै सोध्नुपर्छ।
जस अहिले तपाईँ भनेको प्रत्येक पहिलाको एकदम नियमित श्रमदाता हुन्, अहिले श्रममा जुन श्रम बन्द भइसकेपछि अहिले श्रममा नजाँदा तपाईँको मनमा लागेको कुराहरू के भन्दैन, कस्तो अब ए ठिकै छ, अब अहिले शनिबार दिनभरि अब बस्न पाएको छ भन्ने लाग्छ कि श्रमदान गर्न अहिले नपाउँदा चाहिँ कस्तो लाग्छ? त्यही बारेमा एकपटक हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
अब श्रम गर्दा चाहिँ एकदम खुसी, टाढाको मान्छे आउनुहुन्थ्यो, जनशक्ति हुन्थ्यो, धेरै मान्छे आउनुहुन्थ्यो, खुसी लाग्थ्यो एक प्रकारमा। अब श्रम गरियो अनि साथीहरू सबैजना जान्थ्यो, म पनि जान्थेँ, तर अहिले त्यो छैन। अहिले त्यो हामीलाई श्रमले के सिकाउँछ भन्दाखेरि मेलमिलाप गर्न सिकाउँछ, मिलेर काम गर्न सिकाउँछ। अनि म अहिले नजाँदा एकदम अलिक नराम्रो फिल गरिरहेको छु। त्यहाँ जाँदाखेरि चाहिँ एकदम धेरै कुराहरू सिक्न पाइन्थ्यो भन्ने चाहिँ गुनासो छ।
अब अहिले चाहिँ जब अब 21 गतेको चुनावपछि त अब को कहाँ जाने, के को जितेर चाहिँ कसरी काम गर्ने भन्ने, साम्पाङ जित्यो भने हामीले के अपेक्षा गर्न सकिन्छ?
त्यो त उहाँले जितेपछि थाहा हुन्छ। म उहाँले यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्छ भनेर भन्दिनँ म, तर उहाँले जितेपछि थाहा हुन्छ, देश परिवर्तन हुन्छ। हुन त अब म जसले जिते पनि राम्रै काम गर्नुहुन्छ भन्ने म अपेक्षा गर्छु, तर पनि हर्क साम्पाङले जित्नुभयो भने चाहिँ धेरै काम गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हर्क साम्पाङले जित्दा चाहिँ धेरै काम हुने, मनोज भट्टराईले जित्दा चाहिँ के हुन्छ त?
होइन, अब उहाँ सबैजना नेता राम्रो, कोही कोही त अब नराम्रो नै हुनुहुन्छ, तर
त्यो नराम्रो भित्र चाहिँ को को पर्नुहुन्छ तपाईँको विचारमा?
त्यो अब नराम्रो भनेको भ्रष्टाचार गर्ने।
भ्रष्टाचार गर्नेहरू चाहिँ नराम्रो, अरू चाहिँ राम्रो। भनेपछि मनोज भट्टराई तपाईँको विचारमा चाहिँ हर्क साम्पाङभन्दा अलिकति तल्लो लेभलको मनोज भट्टराई भन्न खोज्नुभयो?
होइन, होइन, उहाँ चाहिँ मलाई चाहिँ के लाग्छ भने उहाँ एकदम राम्रो व्यक्ति, एकदम धरानको लागि राम्रो व्यक्ति, सत्रको लागि उहाँको योगदान पनि छ छन त। तर मलाई केमा चाहिँ हल्का चित्त बुझेन भने उहाँले चाहिँ नेपाली कम्युनिस्ट पार्टीबाट चाहिँ उठ्नुभयो। उहाँले त्यो पार्टी छोडेर अरू पार्टीमा आउनुभएको भए म उहाँलाई चाहिँ राम्रै मान्थेँ। तर अब नेपाली कम्युनिस्ट पार्टीमा आएपछि चाहिँ त्यो पार्टी प्रचण्डज्यूको हो, अनि फेरि उहाँहरू त पहिला पनि मन्त्री भइसक्नु भएको, अनि त्यही भएर।
त्यो चाहिँ त्यसो भए मनोज भट्टराई चाहिँ तपाईँले उसको मनोज भट्टराईले गरेको काम पनि राम्रै लागिरहेको, तर पनि कम्युनिस्ट पार्टीमा गइसकेपछि चाहिँ तपाईँले मन नपराउनु कारण चाहिँ त्यो।
हजुर, मन नपराउने होइन, राम्रो लाग्छ लाग्न त।
मनोज भट्टराईले गरेको धरानमा मनोज भट्टराईले गरेको केही काम याद छ?
याद यो त उताको धारा घर याद छ। त्यहाँ ड्रेन त्यो पहिला धेरै बाढी आउँथ्यो, त्यो हल्का उहाँले बनाउनु भएको छ। अनि त्यहाँ उता रेलवेमा त्यो बस्ने ठाउँ पनि उहाँको पनि योगदान छ त्यहाँ। त्यो पनि
हर्क साम्पाङ र मनोज भट्टराईको तुलनामा हर्क साम्पाङ भन्दा मनोज भट्टराई भन्दा हर्क साम्पाङले कति धेरै काम गरेको छ तपाईँको विचारमा?
उहाँहरूमा त तुलना गर्नै मिल्दैन, गर्न मिल्छ त उहाँको तुलनामा त।
भनेपछि
अब खोलालाई सुन बनाउनु भयो, जङ्गल यो सकिएको सुकेको जङ्गललाई हरियो फुल। तपाईँको एक मतले पनि तपाईँले अब बुझ्नु भएन भने के गर्नु? नेपाली जनता भेडा भएर भयो। नेपाली जनताले कहिले बुझ्ने कसले काम गरिरहेछ, को फिल्डमा आइरहेछ, कसले गरिरहेछ, को जनताको लागि बोलिरहेछ, कसले चाहिँ राम्रो काम गरिरहेछ, त्यो बुझ्नु पर्यो। त्यो बुझ्नु पर्यो। हामीले नेपाली जनताले बुझ्नु पर्यो कति चाहिँ बुढाखाडा नेतालाई दिने, कति चाहिँ भ्रष्टाचार गर्न दिने हामीले। के नेपाल भनेको अस्तित्व नै नरहोस्? राजाले एकीकृत गरेको यो सुन्दर देशलाई कुनै जमानामा हामीले कोरिया, त्यस्तो कोरिया के के त्यो कोरियाहरूलाई पनि हामीले दिएको थियौँ, दान दिएको थियौँ। अहिले कोरिया हामीभन्दा अगाडि गइसक्यो भनेपछि हाम्रो देश कहाँसम्म विकास भइरहेछ। बालबालिकाहरू अहिले त्यो जुम्ला हुम्लातिर पढ्न पाएको छैनन्, खान पाएको छैनन्।
यति सानै उमेरमा यति धेरै देशभक्ति कुरा गर्नुहुन्छ, साँच्चै तपाईँको आत्मादेखि गर्नुभएको या अरूको कुरा सुनेर तपाईँको व्यक्तित्वको बारेमा पनि थोरै कुरा जोडौँ न त।
म त अब के भनौँ, देशको लागि बोल्नलाई नि केही हुनुपर्छ, केही देशको लागि बोल्न जो पनि पाउँछ। हामी पनि देशको नागरिक हौँ, नागरिक भन्दा नि देशको एकदम जिम्मेवारी बोकेको युवा हौँ, जेनजी हौँ।
यति धेरै
हामीले बोल्न नपाउने, हाम्रो देश विकास होस् भन्न नपाउने?
यति धेरै सानो उमेरमा नै
यति भन्दै गर्दा मलाई कसैले पैसा दियो, कसैले बोल्न लगायो भनेर चाहिँ नसोचिदिनु होला। त्यो मेरो हृदय आत्माले चाहिँ यो देशको लागि चाहिँ राम्रो होस् भन्ने चाहना बोकेको एउटा युवा, आफ्नो यो मैले बोल्नुपर्छ। यो कच्ची धुलै धुलो धुलै धुलो रोडमा चिल्लो सिधा बनाइदिनु भयो। त्यो बाढी पहिरोको दिन घर बगाउने ठाउँमा ड्रेन बनाइदिनु भयो। म पनि यही सुकुम्बासीकै हो, बासिन्दा हो। म पनि यहाँ बसेको, म पनि यहीँको बासिन्दा हो। उहाँले ड्रेन बनाइदिइरहनु भएको छ, एकदम धेरै काम गर्नु भएको छ। त्यही भएर उहाँसँग कसैलाई पनि धरानमा कम्पेरिजन गर्न मिल्दैन।
भनेपछि हामी धेरै लामो समयसम्म गफ पनि गऱ्यौँ। तपाईँले जुन राजनीतिज्ञ, त्यस्तै गरी हाम्रो अब सांसदहरूको बारेमा र देश विकासको बारेमा कुरा पनि गर्नुभयो र यो 21 गते चाहिँ भोट कसलाई तपाईँलाई चाहिँ दिनु भन्न चाहनुहुन्छ र के के कामहरू के भन्न चाहनुहुन्छ उनीहरूलाई?
तपाईँहरूले भोट हाल्दाखेरि चाहिँ भदौ 23 र 24 गते एकदम सम्झिनु पर्ने हुन्छ, त्यो सम्झिनै पर्छ तपाईँले।
यो भदौ 23 र 24 गते सम्झँदा त अरूको मुखबाट सुन्दै गर्दा मेयर हर्क साम्पाङ, पहिलाको पूर्व मेयर हर्क साम्पाङले पनि त कुर्सीको लोभ गरेर चाहिँ ऊ काठमाडौँ रातारात पद खोज्नका लागि गयो भन्ने छ नि, के भन्नुहुन्छ यसमा?
खरानी भइसकेको देशलाई बचाउनु पो गएको त हौ, विरोधीहरू पनि के साह्रो।
अनि यसमा त उसले चाहिँ उसका चाहिँ प्रधानमन्त्रीको कुर्सीको लोभले गर्दा चाहिँ यताको चाहिँ छोडेर रातारात भागेको भन्ने हल्ला छ नि, के हो त्यो?
आमामामा, त्यति साह्रो नि हो र? उहाँले त देशलाई बचाउनु जानुभएको हो, अरू जस्तो लुक्न जानुभएको होइन।
अनि त्यसमा त उसले प्रत्यक्ष आफ्नै मुखबाट मलाई प्रधानमन्त्रीको कुर्सी देऊ, म देश चलाउँछु भनेको प्रत्यक्ष पनि हामीले देख्न पनि सकिन्छ
हो त, उहाँलाई प्रधानमन्त्री, उहाँले 6 महिनामा धेरै विकास गरिसक्नुहुन्थ्यो। खै अहिले त सक्नु भएन त, अहिलेको प्राइम मिनिस्टरले दोषीहरूलाई पक्रिन सक्नु भएन, पहिलाको त्यो फाइलहरू निकाल्न सक्नु भएन, के हो?
भनेपछि अबको 21 गतेको इलेक्सनमा तपाईँकोबाट र तपाईँले चाहिँ अरू जनताहरू जो जति यो हाम्रो पर्दामा हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ तपाईँले जसरी भए पनि चुनाव माटोमा हाल्नुपर्छ भन्ने तपाईँको धारणा?
केही भन्दिनँ म, हजुरको सो इच्छा हो, जसलाई हाल्नु मन लाग्छ हाल्नुहोस्, तर त्यो भदौ 23 र 24 गते सम्झिनुहोस् अनि हाल्नुहोस्। अनि तपाईँको एक मतले पनि यो देश परिवर्तन गर्न
सबैजनाको लागि तपाईँलाई यति सानो उमेरमा यति देशभक्ति कुरा गर्नुभयो, यसको बारेमा थोरै खुलाइदिनुहोस्, त्यसपछि हामी बिदा माग्छौँ।
मैले फ्यान फलोइङको लागि गरेको होइन, मैले यो कुरा कसैले पैसा दिएर नि गरेको होइन। के भन्नु त, मैले के भाइरल हुनलाई बोलेको मैले?
यति सानै उमेरमा यस्तै कुरा देशभक्ति कुरा गर्दै गर्दा त सबै मान्छेले ए त्यो भाइ त्यस्तो होइन, यो एकदम यो हावादारी, एकदम यो चाहिँ मिडियाबाजी मात्रै हो भन्ने कुरा पनि मैले धेरै ठाउँमा तपाईँको कमेन्टहरू देखिरहेको थिएँ। यसमा के भन्न चाहनुहुन्छ?
अब राम्रो बोल्दाखेरि यस्तो हुन्छ, अब विरोधीहरूले यही भिडियोलाई पनि काटेर के के गर्छन्। अब मलाई केही अब भिडियो काटेर विभिन्न लेखेर त्यस अब लेख्छन्, पुरा अहिले कमेन्टमा नराम्रो आउँछ।
ल धन्यवाद। त्यसो भए अहिले हाम्रो
म चाहिँ कुनै पनि पार्टीको झोले नि होइन, मलाई कुनै पार्टीको मान्छे चाहिँदैन, मलाई मेरो देश प्यारो छ। देशमा जोसुकै आउन् तर भ्रष्टाचार नगरून्, देशको विकास गरून्। सबै नेतालाई म राम्रो भन्छु, मान्छु, राम्रै मान्छु, तर काम गर्नु पर्यो। कामै नगरी कुर्सीमा मात्र बसेर भो। म सब नेतालाई कसैलाई नराम्रो भन्दिनँ, म कसैलाई नराम्रो भन्दिनँ, कसैलाई केही पनि भन्दिनँ, तर देशको लागि काम गर्नु पर्यो, सत्ताको दुरुपयोग गर्नु भएन। मलाई नेता पार्टी केही चाहिँदैन, मलाई देश चाहिन्छ, देश प्यारो छ मलाई। मेरो यही मातृभूमि, यही जन्मभूमि मलाई प्यारो छ। म यो नेपालमा जन्मिनु चाहिँ एकदम गौरव फिल गर्छु म। पृथ्वीनारायण शाहले एकीकृत गरेको यो देश। पहिला पहिला राजाहरूको फोटो हुन्थ्यो पैसामा, अहिले त्यो जनावरको फोटोले के अर्थ दिन्छ हाम्रो देशलाई? के चाहिँ अर्थ दिन्छ?
भनेपछि तपाईँको भनाइ अनुसार नेपालको नोटहरूमा चाहिँ
अरू देशमा जस्तै इन्डियामा त्यो गान्धी सरकार भन्छ नि, अब नाम, उहाँले बनाएको देश गान्धीले बनाएको हो, त्यो उहाँको फोटो छ। चाइनामा पनि एकदम देशलाई बनाउने मान्छेको फोटो छ।
भनेपछि नेपालमा चाहिँ
सबै देशमा त्यो देशलाई बनाउने मान्छेको फोटो छ, भनौँ राजाको फोटो छ, त्यस्तो छ। तर नेपालमा चाहिँ किन जनावरको फोटो छ? यो विश्वमै अचम्म कुरा।
अर्को साम्पाङमा चाहिँ फोटो चाहियो।
मैले कहिले भने, मैले त यो देशको अस्तित्व नै रहेन भन्न खोजेको मैले। देशलाई निर्माण गर्ने मान्छेको बनाऊँ न फोटो। पृथ्वीनारायण शाहले एकीकृत गरेको उहाँलाई राखौँ। हुन त अब गणतन्त्रमा के को राजा, त्यही पनि अरू देशमा पनि गणतन्त्र छ त, खोइ त्यहाँ राजाकै फोटो छ, देश एकीकृत गर्नेकै फोटो छ। हाम्रो देश चाहिँ के भइरहेछ? के जनावरले चलाइरहेछ हाम्रो देश? यो के शिक्षा दिन्छ? केटाकेटीलाई के शिक्षा दिन्छ भन्नु त? भन्नु न, आफै सोच्नु।
ल, त्यसो भए तपाईँको यति राम्रो अमूल्य समयको लागि, तपाईँको अमूल्य समयलाई चाहिँ यो हाम्रो पर्दामा ल्याउनु भयो, विशेष गरी तपाईँलाई धन्यवाद। र यो हाम्रो आजको यो हाम्रो इन्टरभ्यूलाई चाहिँ यही अन्त्य गर्छौँ र विशेष गरी आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।